ह्याप्पी फादर्स डे भन त छोराछोरीले।
आज हाम्रो चाहिँ यहाँ घरमा अब सबैले यहाँ दाजुभाइहरू भेला भएर चाहिँ बुहारीहरूले यहाँ हाम्रो फादरहरूलाई चाहिँ फादर्स डे मनाइदिइरहनु भएको छ। खुसी लागिरहेको छ। यहाँ केक, जेनिसा छोरीले यहाँ केकको लागि यहाँ चाहिँ अब क्यान्डल सल्काइरहेको छ,
कसैले भिडियो गरेर दुई शब्द कसैलाई बोल्नु दिएर यो आजको
ल।
ल, यहाँ हाम्रो दाजुदेखि लु आजको
मैले चाहिँ अब यहाँ सुरु गरिरहेको छु, भन्दै पनि छु, अब यहाँ भिडियो नि गर्दैछु होइन। र विशेष गरेर आज हाम्रो बुहारी आमा खालेहरू सबैजना बुहारीहरूले चाहिँ हामी फादरहरूलाई चाहिँ खुसी मनाउने कार्यक्रम यहाँनिर चलिरहेछ। यहाँ बत्ती अब बालिसकेको छ छोरी जेनिसाले। र हामी यहाँ हाम्रो टेक्सासबाट हाम्रो बहिनी ज्वाइँ पनि आउनु भएको छ यता। एकदमै खुसी लागिरहेछ आज। एकदमै हामीहरू चाहिँ धेरै वर्ष भेटभाट भएको, खुसीको दिन छ आज। यो समयलाई हामीहरू एकदमै खुसी पनि र यो ह्याप्पी फादरको चाहिँ उत्सव मनाउने पनि एउटा संजोग मिलेको र ज्वाइँ बहिनीसँग पनि यही मौकामा भेट हुने योग्य भएको कारणले गर्दा हामी अत्यन्तै खुसी छौँ कि। र भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले गर्ने यो जुन प्रक्रिया छ, यो सदादिन भाइ बहिनीको मनमा जागिरहोस्, खुसी रहिरहोस् भन्ने कामना गर्न चाहन्छु। ल, ल।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क
आउनु, आउनु यता। खोइ छोरीहरू? छोरीहरू आउनु, सबै छोरीहरू।
तिमीलाई बाबाको
सानो आउनु। It's okay.
कति लाग्छ रे तिमीलाई बाबाको माया, कति लाग्छ रे।
फेरि बेला कन्टिन्यू। खोइ सिमलीहरू कता गयो?
धरती बनोस् आमा जननी, स्वर्ग बनोस् तिम्रो घर आँगन, धरती बनोस् आमा जननी, बाबाकी छोरी हुन्छु म अर्को जुनीमा पनि, बाबाकी छोरी हुन्छु म अर्को जुनीमा पनि। ए छोरी, मेरो बाबा, आकाशभन्दा फराकिलो ममताको मेरो सिमाना, आकाशभन्दा फराकिलो ममताको मेरो सिमाना, बाबाकी छोरी हुन्छु म अर्को जुनीमा पनि, बाबाकी छोरी हुन्छु म
दुई शब्द बोले, म लास्टमा दुई शब्द बोल्छु।
अर्को जुनीमा पनि। ए छोरी, मेरो बाबा, ए छोरा, मेरो बाबा। Happy Father's Day!
मलाई दुई शब्द बोल्नु मन लागेको छ, दुई शब्द म राख्न चाहन्छु, होइन?
हुन्छ, हुन्छ।
एकदमै मलाई खुसी, उमङ्ग, अनि हाम्रो छोराछोरीले यस्तो अवसर दिएर हामीलाई उमङ्ग, खुसी मिलाइदिएर, अनि विशेष म केटी जहिले पनि के चाहन्छु भन्दाखेरि हाम्रो जेनिसा छोरीले जहिले पनि हामीलाई मिस गरेको छैन क्या। मेरो छोरीलाई म अलवेज रेस्पेक्ट, सदाबहार यसरी बाबुआमालाई यसरी दिनु नै बाबुआमालाई उमङ्ग, उहाँहरूको उमेर जे होस्, जे भए पनि, तर छोरीलाई एकदमै रेस्पेक्ट, सदाबहार यसरी सोचिरहनु, यस्तै गरिरहनु। बाबुआमालाई दिनु केही छैन, तर छोरीहरूले
सम्झिदिनु नि त्यही ठुलो कुरो हो।
आशीर्वाद, त छँदैछ, हामीले चाहिँ आशीर्वाद दिन्छ छोराछोरी र छोराछोरीले हामीलाई यसरी गरिदिन्छ। हामी प्राउड फिल, एकदम ह्याप्पी।
खुसी होला।
I love you मेरो छोरी, I always respect and सदाबार आमा बाबुलाई यस्तो दिनु खुसी एकदम।
यसरी रेस्पेक्ट, यसरी खुसी।
हामी सबैजना फ्यामिली
सबै छोरीहरूलाई, सबै छोरीहरूलाई
सबै छोरीहरूलाई
सबै छोरीहरूलाई, तर मेरो छोरीले कहिले कहिले गर्छ जहिले यसमा एकदम खुसी छु, happy.
सानाले खोइ के बनाएको ल्याएन?
सानोले के छ भन्नु मलाई?
तिमीले लेखेको थियो नि।
Thank you so much छोरी जेनिसा।
ल ल ल, यहाँ मम्मीले रेकर्ड गर्दै
साना र
ओके,
लु, मम्मीले भन्नु लु,
ड्याडीलाई लेखेको थियो त, खोइ त।
केही छ भन्नु?
भन्दै लु। अब मलाई
ठिकै छ, अब उसले समेटिहाल्यो।
Thank you भाइ सागरलाई
मलाई
विशेष केही जेनिसा।
दुई शब्द राखिदिएकोमा धेरै धेरै धन्यवाद।
फेरि भन न मलाई के भन्नु मम्मीको छेउमा।
ल okay okay,
pray गर बाबाहरूको लागि, यसो उ भएर प्रे गर बाबाहरूको लागि, अनि मात्रै केक काट।
लु प्रे गर।
लु छोरीहरूले pray गर्नु अरे बाबाहरू, लु प्रे गर बाबाहरूलाई।
thank you so much भाइ बहिनीहरू र मेरो जेनिसा छोरीलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर कुमारी बुहारीको आजको आयोजनालाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण यहाँनिर भाइ बुहारीहरू भेला हुनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र आमाहरूलाई पनि धन्यवाद।
र मेरो श्रीमती पनि उतापट्टि छ, खानापिना बनाएर उसले एकदमै रेडी बनाइराखेको छ, उसलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो चाहिँ अब यहाँनिर कसैको दुई शब्द राख्नु छ
बाबा आमाको लागि लामो होस्।
आमाहरूलाई पनि धन्यवाद, यस्तो राम्रो राम्रो नानी, यस्तो छोरी राम्रो जन्माइदिएर हेर यस्तो।
आमा र सम्पूर्णलाई भने विशेष कुरा चाहिँ ल ल
मेरो सम्पूर्ण मेरो बाबालाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो अवसर दिनुभयो होइन, छोराछोरी को जन्म दिनुभयो, हामीलाई सम्बन्धमा जोड्नुभयो। म यहीँबाट मेरो पुष्प शङ्कर बाबालाई धेरै धेरै सम्झिन चाहन्छु, धेरै धेरै उहाँलाई प्रणाम भन्न चाहन्छु। र सम्पूर्ण बाबाहरू हुनुहुन्छ जो जति, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म परमात्मासँग धेरै लामो आयु र धेरै राम्रो स्वास्थ्य र दीर्घायुको कामना गर्दछु उहाँहरूसँग।
ल
र सबैमा सुख शान्ति होस्, बाबा आमा सबैमा सुख शान्ति होस्, सुस्वास्थ्य दीर्घायु होस् भन्ने म कामना गर्न चाहन्छु। र मलाई जन्म दिनुहुने मेरा बाबा कृष्ण बहादुर बराइलीलाई पनि म यहीँबाट सम्झन चाहन्छु। उहाँ परमधाममा हुनुहुन्छ र मेरो बाबाको नाममा म नाम लिएर म उहाँलाई एउटा सम्मान यहीँबाट म पठाउन चाहन्छु। कृष्ण बहादुर बराइली मेरा पिता, र मेरा माता सरुमाया बराइलीको कोखबाट म जन्मेको धन बराइली। म उहाँहरू नहुनु हुने, उहाँहरूले नजन्माउनु हो भने, उहाँहरू नहुनु थियो भने म मेरो अस्तित्व रहने थिएन। र मलाई पढाउन, बढाउन, हुर्काउन उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। राम्रो कुलमा जन्म दिनुभयो र म राम्रो कुलको सन्तान भएर जन्मेँ, त्यसमा म धेरै भाग्यमानी छु र आभारी छु। र मेरा सम्पूर्ण आमा बाबा मेरा यो संसारमा आएपछि मैले सम्बन्ध जोड्नु पर्यो। सम्बन्ध जोडे पछाडिका मेरा आमा बाबा पुष्प शङ्कर र आमा इन्द्र शङ्करलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म उहाँहरूको चरण कमलमा कोटि कोटि प्रणाम गर्न चाहन्छु। प्रणामजी, thank you, thank you for ल ल सेलिब्रेसन, आज सेलिब्रेसनमा
celebration गर्नेहरूलाई
शान्ति बहिनी केही छ
सामेल हुने पनि सबैलाई म धन्यवाद दिन
thank you so much.
ज्वाइँलाई?
चाहन्छु।
एकदम राम्रो भयो, सबै मिलेर फादर्स डे मनाउन पाइयो,
हजुर हजुर
सबै टुगेदर पनि भयो।
अनि टुगेदर भयो।
हजुर
यो चाहिँ यस्तो टुगेदर चाहिँ एभ्री इयर हुनुपर्ने क्या शङ्करे फ्यामिलीको,
होइन, हुँदैछ, भइरहेछ कहिले कहिले।
बहिनीहरूलाई पनि राम्रो हुन्छ,
एभ्री इयर चाहिँ यस्तै हुनुपर्ने हो।
हजुर हजुर हजुर, वर्षै पछि
अब
जसले गर्छ,
स्पेसल भयो झन्, अब दिदी आउनु भयो
यस्तो गर्छ।
झन् हामी आइछु, झन् स्पेसल
दाजु।
म स्पेसल
भएछ नि त।
हो हो, सुनमा सुगन्ध मिलो क्या आज यसपालि।
Wow, thank you so much everybody.
Happy Father's Day!
हस् त, र बहिनी ज्वाइँलाई धेरै धेरै धन्यवाद, यो दुई शब्द राखिदिएकोमा खुसी लाग्यो।
धन्यवाद।
ल अनि केक काट्नुपर्छ है।
अब केक काट्नुपर्छ।
ठिक छ,
पास पास हाल्नु पऱ्यो र
होइन, यो बलिराखोस्
हो
पास पास
न।
ठिक छ, एकै
केक लामो भएको छ, पार्ट्स पार्ट्स लाउँदा भइहाल्छ।
ल हस् त, यति भन्दै आजको फादर्स डेलाई मैले यिनीहरू
कान्छा खानाको दुई शब्द छ।
हाम्रो दाजु
दुई चार शब्द राख्नु चाहेँ।
दाजुको दुई शब्द भेनाको पनि
हस् त, धन्यवाद।
खोइ, हाम्रो कुलबहादुर सरले।
मेरो भाइ बहिनी सबैलाई, छोराछोरी नाता नातिनीलाई धेरै धेरै आशीर्वाद ईश्वरले प्रदान गरून् भन्ने यही कामनाको साथ यो मैले भिडियो यिनीहरू आज राख्नु। ल भाइ भन्।
सबै बुवाहरूलाई
यहाँ बस्छ मेरो छोरी।
ह्याप्पी फादर्स डे भन्न चाहन्छु सबैलाई।
धन्यवाद।
आज छोरीहरूले, अब छोराहरू पनि छन्, छोराछोरी त दुवैले मिलेर आज यो फादर्स डे मनाउनु भएको छ। उनीहरूले जुन आदर संस्कार हामीमा गरेको छ होइन, सदा सर्वदा भइरहोस्।
छोराहरू त एकजना मात्रै छ त यहाँ।
अनि thank you for all my daughters and my
A next year त पनि यहाँ बस्नु पर्छ अब
son. Thank you so much.
ल भाइ कुललाई धेरै धेरै धन्यवाद।
होइन, अर्को पालि थाहा हुन्छ नि त यो पनि।
ल भाइले कान्छी, ल
नेक्स्ट इयर।
ल यो सबैले
ठिक छ, ओके। मेरो पनि
ल हाम्रो दाजु दुई शब्द ल दाजु अन्तिम।
ल मैले त अब शब्दहरू अघिदेखि अगाडिदेखि अब उच्चारण त गरिराखेकै छु, तर पनि अब अन्तिममा अब मैले दुई चार कुराहरू भन्नु गएँ। तर अब किन त भन्दाखेरि चाहिँ यस्तो माहौल चाहिँ सदादिन मिलिरहोस् होइन।
हुँदैन, फादर एकदम स्पेसल।
कुनै पनि कुराहरू यदि हामी बसेर तिखा मिठा कतिवटा जीवनमा अब वर्षभरिमा चलिरहन्छ त्यो बिचमा, र यसरी जसरी हामीहरू चाहिँ अब बिचमा तिता मिठा कुराले हामीहरू अलिकति भएका छौँ भने पनि वरपर भएका छौँ भने यो केकले जसरी आज काटियो, जस्तो यो केक स्विट छ, गुलियो छ, मिठास छ, विभिन्न किसिमले बनिएको केक, र यी विभिन्न किसिमका कुराले पनि हामीलाई कसरी अल्झाएको छ नमिठो बनाएर भने पनि यो गुलियो कुराले मिठास बनाएर हाम्रो जीवनमा यो शब्द चाहिँ मिठो मिठो सुन्न पाइयोस्। यही खुसियालीमा अब हामी केक काट्न गइरहेका छौँ र सम्पूर्ण भाइ बहिनी र आफ्ना आफन्तजनहरूलाई सबैलाई यो प्रक्रिया हेरेर यो ह्याप्पी फादर्स डे देखेर हजुरहरूले पनि मनाउनु होला भन्ने सम्पूर्णलाई जानकारी दिँदै र यो हामीहरूको यो अहिलेको कार्यक्रम र चल्दै गरेको कार्यक्रमलाई एकदमै खुसीको साथ उत्सव मनाउन गइरहेका छौँ। यति भन्दै हामीले केक काट्ने सुरुवात अब हामी गर्छौँ। हस् त, धन्यवाद।
धन्यवाद दाजुलाई।
ल
ल।
Happy Father's Day.
Duni aad ka tahay boqor, ha ka noqon qof dayra. Duni aad ka tahay boqor, ha ka noqon qof dayra. Dahabbaad u dhalataye, sidii maar ha doorusamin. Karaamaad ku dadantee, sidii duunya hawlumin. Dhegtu way dawayntee, magacaaga dib mari. Taariikh baa dambayse, ha ka tegin wax laga dido.
जानु छिटो। ए ताली गर्नु, ताली। ह्याप्पी फादर्स डे बुबा भन्नु।
Do you want elephant?
यस भन्नु।
But you have to give me love. Okay. See, I'm not scary.
नमनम स्क्यारी होइन त, नमनम होइन काकी।
Hey.
ल
Happy Father's Day.
Day to you.
Okay.
Happy Father's Day to Buba.
Happy Father's Day भन्नु।
Happy Father's Day, dear Buba.
भन्नु।
Happy Father's Day to you. May God bless you. May God bless you. May God bless you, Buba. Happy Father's Day to you.
Yeah. Happy Father's Day भन्नु।
एउटा मनमा सम्झेर pray गर्नुहोस्।
No, you have to say it louder. Happy Father's Day भन्नु। Happy Saturday अरे।
ए एभ्रिबडी प्रे एकछिनको लागि। ये
ए भन्नु। लु जानु फुक्नु, नानी पनि फुक्छ है बुवा।
पुग्ने?
उता जानु, अफ गर्नु, यता जानु,
No? No?
ये
उता जानु। एकछिन एउटा राखिदिनु नानी, अलि रुन्छु। जानु फु गर्नु गर्नु।
फुकिदिन्छ यसले त।
ए ह्याप्पी बर्थडे स्नेह। लु फु गर्नु। ए ए लु Sneh फुक्छ अरे हौ।
One more?
Thank you so much छोराबुहारीलाई धेरै धेरै कोटी कोटी मेरोबाट
Did you get a vacuum?
मिलोस् र मैले भगवान्ले जसरी अब हामीलाई यो जिन्दगी दिनुभएको छ र उहाँकै आशीर्वादले गर्दा हामी यहाँसम्म छौँ र मैले दिएको आशीर्वाद पनि
No.
फाइदा तिमीहरूलाई छोराबुहारीलाई।
ईश्वर पुगेर छोराछोरी बुहारीलाई एकदमै राम्रो होस् भन्ने कामना गर्न चाहन्छु।
यहाँ राख्नु। लु खुवाइदेऊ अल्छ।
अँ, खुवाइदिनु पहिला।
खुवाइदेऊ न, तिमी पनि छोरी हो त।
एकछिन ल।
ए भयो।
सानो टिका लगाइदियो न बुवाको केकको।
ए हो?
चन्दन छैन कुनै?
हुन्छ।
ए, मुख मिठाई।
नदिँदैन।
ए, खुवाइदियो होला।
Snow turn.
Snow पनि खुवाइदिए है।
न, बुबालाई खुवाइदिनु।
बुवालाई खुवाइदिनु।
बुबालाई यसरी।
ल।
ह्याप्पी फादर डे बुबा भन्नु।
You're welcome भन्नु। Welcome. Happy Father's Day.
Thank you, buddy.
Happy Father's Day बुबा।
धन्यवाद।
छोराबुहारीले
छोराबुहारीलाई।
You sit down.
Surprise दिएर।
You sit down.
जहिले यसरी नै बुवाको फादर्स डे मनाउन पाइयोस्, राम्रो होस् बुवालाई।
ए, ऊ त्यसमा लाउँदा
रोग कष्टहरू नलागोस्।
धन्यवाद। खुसी छु म। सदा दिन मेरो
You want cake, baby?
Yeah.
छोराबुहारीलाई खुसी शान्ति मिलोस् र छोराबुहारीले पनि यसरी बाबुआमाको सेवा गर्ने सदरबात मिलिरहोस्।
केक, केक गुड। ए, सानो खानु त कस्तो मिठो छ। बाई।
यो कुराहरूले हामीहरूलाई एकदमै भरिपूर्ण छोराछोरीले गर्ने मौका सधैँ मिलोस् र हामीले पनि छोराछोरीको हाँसो खुसी लिने खुसी मान्ने दिन आइरहोस् भन्ने
नाम नाम। Thank you, नाम नाम भन्नु। Baby? Why you sad? No sad, okay? You want daddy?
भगवान्सँग, ईश्वरसँग यही प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद।
म ऊ त्यसमा पढाइदिन्छु ल, भरे उहाँ नानीहरू आउँछ।
त्यता होइन हौ, यस्तो चाहिँ हौ। अँ, यस्तो चाहिँ, यस्तो उभिँदाखेरि चाहिँ राम्रो आउँछ।
बत्ती
दादा आउनु त।
एक्सन गर्नुपर्छ।
कस्तो राम्रो आयो। उता फर्किनु त।
मेरो ज्वाइँ बहिनीहरू पनि अब यहाँ फोटो खिच्दैछन्। मेरो ज्वाइँ बहिनी यता कुले भाइ क्यामेराम्यान, यता कान्छी बुहारी, रवि भाइ, माइली बहिनी।
ए, के हुँदैन।
सबैले।
खिच्न चाहिँ खिच्यो नि।
यता पनि नानीहरू। आजको ह्याप्पी फादर डेलाई मध्यनजर राख्दै हामीहरूले एकदमै खुसियाली मनाउँदै, उत्सव मनाउँदै आज अब चाहिँ फादर डेको अन्तिम भइसकेको छ।
हामी सबै फादर्सहरूलाई बधाई छ।
बधाई छ।
मदर्सहरूलाई पनि बधाई छ।
मदर्सहरू त अब 100%को बधाई भइगयो।
बधाई छ।
कोही बुहारी कोही?
मदर्सहरूले यो कार्यक्रम जुटाएको थिएन नि क्या, फादर यति ह्याप्पी हुन्थ्यो त अनि।
हो नि।
ल ल, यति भन्दै आजको भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ। धन्यवाद।
अब कसलाई निदाउनु?